गर्नै पर्ने रहेछ है। दुःख भन्ने कुरो चलिरहेको छु भन्ने कि चलाइरहेको छु भन्ने होइन। म आएको 6 महिनामा स्कलरसिपमा परेको थिएँ होइन, राम्रोसँग ज्ञान पाइयो है त।
ガレ・ラズクマル。
卒業証書、ガレ・ラズ・クマル殿、以下同文です。おめでとうございます。タン殿、以下。
पक्कै पनि त्यो गाह्रो हुनेवाला छ है, त्यो कुराले चाहिँ अलिकति नर्भस पनि छ। यही पायो है त एउटा कुनै टाइम गाह्रो पनि भएको थियो है। अब अभियसली गाह्रो त भइहाल्छ होइन, फ्यामिलीको भरमै बसिरहेको फ्यामिली यो धरतीमा जन्मेपछि दुःख गर्नै पर्ने रहेछ गाइस है। स्टिल म पनि डेन्जरै दुःख गरिरहेको छु, अझै डेन्जरै गर्ने सोचमा छु। Hey guys, what's up? Welcome back to my happy day. Welcome back to my vlog है त। आज चाहिँ मेरो एउटा कुराको अन्तिम अनि अरू कुराको सुरुवात भनौँ न, त्यो दिन हो। के हो भन्दाखेरि चाहिँ आज मेरो ग्रेजुएसन छ होइन, त्यही नै हो। आजबाट चाहिँ मेरो निहोङ्गो गएको चाहिँ सकिन्छ है। बिहान टक्क कपाल सपाल काटेर आएको आज ग्रेजुएसन भनेर। त्यही अब चाहिँ म निस्किन लागेको है। प्रोग्राममा आज के के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यही हो गाइस, अब लटारफुटर जसो तसो गरेर 1.5 वर्ष कटाइयो। अब एउटा गएको चाहिँ सक्यो भनौँ होइन, एउटा स्कुल चाहिँ सक्यो। यो स्कुल चाहिँ सकेर फेरि अर्को स्कुल चाहिँ सुरु हुनुवाला छ। यो टाइम भनेको चाहिँ अब यस्तै नै हो। अब एउटा पार्टमा ह्याप्पी पनि छ, अर्को पार्टमा अलिकति नर्भस पनि छु है, किनभने जापानिज स्कुल सकेपछि फेरि अब अर्को चाहिँ सेनमन गएको जानुपर्छ, कलेज टाइपको त्यो चाहिँ फेरि होइन, त्यो चाहिँ अलिकति हार्ड हुनेवाला छ मेबी। म चिरन पक्कै पनि त्यो गाह्रो हुनेवाला छ है, त्यो कुराले चाहिँ अलिकति नर्भस पनि छ। त्यही नै हो, अब भविष्यको कुरा भविष्यलाई राखेर आजलाई चाहिँ रहौँ है त गाइज। ल त्यही हो, आज चाहिँ अब टक्क सुट प्यान्ट लगाएर रेडी भयो है। अब त्यस्तो सुट प्यान्ट सधैँ लगाएर हिँड्ने मान्छे त होइन म, यस्तो स्पेसल दिनहरू मात्रै हो, चिटिक्क परेर हिँड्ने ए नै हो है। अनि बेल्ट लगाएपछि ल त्यो गाइज है त, म चाहिँ निस्किन लाग्यो। अनि टक्क यो चाहिँ मेरो नयाँ महल हो है त, मेरो चाहिँ अबबाट म यहाँ हुनेवाला छु। त्यो गाइज है त, अहिले भेट्छु। अनि तपाईँहरू पनि कतिजना यता हुनुभएकोहरू त अब लगभग सोचेको सकिसक्यो होला, हाम्रो चाहिँ अलिकति लेट नै हुने रहेछ प्रायः अहिले है त। ल C you, अहिले म तपाईँहरू एकछिनमा भेटिहाल्छु ल। सो गाइज, म चाहिँ पहिला बस्ने ठाउँ आइपुगिसक्यो है। अब चाहिँ यहाँबाट नजिकै हो आजको प्रोग्राम चाहिँ। टक्क यो एरियालाई चाहिँ फुजिडेरा भन्छ होइन। अनि पहिला म 6 महिना चाहिँ यो एरिया बसेँ हो, त्यसपछि 1 वर्ष चाहिँ अनि यहाँबाट थोरै एउटा स्टेसन उतापट्टि पर्छ, जिनोसातु स्टेसन भन्ने, त्यहीँ नजिक बसेँ हो। अनि अहिले चाहिँ यहाँबाट अलिक टाढै पर्छ है त। टक्क 1.5 वर्ष पहिला यही बाटोहरू हिँडिन्थ्यो होइन। टक्क फर्स्ट टाइम हिँडेको पनि याद छ मलाई, टक्क अहिले याद आयो। अनि अब कहिले 1.5 वर्ष कटाउँला भन्ने हुन्थ्यो होइन, त्यो पनि कटिसक्यो। फेरि नेक्स्ट स्कुल छ होइन, नेक्स्ट कलेज, त्यो पनि अब लामै छ है समय है त। बिस्तारै अब गर्नै पर्ने रहेछ है, दुःख भन्ने कुरो यस्तै छ, चलिरहेको छु भन्ने कि चलाइरहेको छु भन्ने होइन। अब चाहिँ थोरै मात्रै छ। लिप गार्ड किनेको माछाले pink lip guard परेछ यार, अब पिङ्क देख्छ कि यहाँ लाग्यो भने, त्यो भएर लाउँदिनँ म, त्यो रेड हो कि हो। अनि मास्क किन्न गएको, कार्ड चल्दैन भन्यो, क्यास छैन, अनि त्यो भएर मास्क पनि नकिने आयो। बिहान बिहान दुई ठाउँमा ल्याङ ल्याङ भयो। अब त्यो है त, म अहिले उता गएर भेट्छु, अलिकति गफ हान्छु।
卒業証書、バッタライシタルトの以下同文です。
ガレ・ラズクマル。
卒業証書、ガレ・ラズ・クマル殿、以下同文です。おめでとうございます。
教師トゥタン。
卒業証書、教師トゥタン殿、以下同文です。おめでとうございます。
ぜひとも、皆さん、南大阪での学校生活はどうでしたか？楽しかったですか？私は本当に皆さんと勉強したこの2年、1年半はちょっと笑いすぎかなっていうぐらいたくさん笑いました。もうちょっと真面目に勉強してもよかったかなと思うぐらい笑うことがあったと思います。
授業中も笑いすぎてちょっと勉強がストップしたこともありましたね。はい。でも楽しいことだけじゃなくて、悔しいこともたくさんあったかなと思います。専門学校不合格で悔しくて泣いた人もいますね。これから卒業したらもっと悔しいこととか悲しいこととか大変なこともあるかもしれません。その時に、どうせできないとか、やっぱりやめとこうとか、そういうことを思わないで一回やってみてください。どんなことでもチャレンジしてみてください。きっと何かいつかうまくいく日が来ると思います。私はそう信じています。皆さん、これからも頑張ってください。ご卒業おめでとうございます。
ここからまた新たな皆さんの道へ進まれますが、人の話をよく聞き、そしてよく考えてください。そして皆さんの人生の目標に向かって日々歩き続けてください。私たちは皆さんを応援しています。本当に今日はおめでとうございます。
So guys, म चाहिँ सोचुके भइसक्यो है त। अनि किन सक्यो सकिनँ चाहिँ यता वडा कार्यालयतिर केही कामहरू थियो स्याकुस्योतिर, त्यो कामहरू गर्दै हो अहिले चाहिँ है। मेरो अब निहोङ्गो गएको चाहिँ सक्यो, जापानिज स्कुल चाहिँ सक्यो, रमाइलो भयो, राम्रै भयो जे होस्। अनि यहाँ चाहिँ त्यो चाहिँ यही पायो है त एउटा। मैले भित्र चाहिँ भिडियो सिडियो बनाइनँ किनभने अलिकति सबै सेन्साहरू हुनुहुन्थ्यो वरपरतिर, अनि त्यही भएको भएर मैले भिडियोहरू चाहिँ बनाइनँ भित्र। अनि सेन्सेहरूसँग फोटोहरू खिचेको छु अलिअलि, त्यो पनि म टकटक मिलाएर हाल्छु है। अनि अब यो 1.5 वर्षको अन्तरालको कुरा गर्नुपर्दा चाहिँ धेरै दुःखहरू पनि गरियो है। भनौँ न अरूको कम्पेयरमा त अब त्यस्तो धेरै दुःख त गरिनँ होला, र जे होस् आफूमा भनौँ न जापान आउनु अगाडि आफ्नो जुन डेली लाइफ थियो त्यो हेरी चाहिँ धेरै नै मेहनत गरेँ है। आफूले आफूलाई नै क्रेडिट दिनुपर्छ त्यो चाहिँ, म आफैले आफैलाई, किनभने नेपालमा त म केही नगरी बसेको मान्छे हो नि त होइन, केही जब सब नगरिकन फ्यामिलीकै भरमा बस्छु। हुन त अहिले पनि फ्यामिलीकै भर हो, फ्यामिलीको भर त जहिले पनि हो नि त होइन। जे भए पनि डेली काम अनि स्कुल अनि फेरि यताउता सबै कुरा हेर्नु पर्दा आफू एक्लैले चलाउनु पर्दा चाहिँ कुनै टाइम गाह्रो पनि भएको थियो है। अब अभियसली गाह्रो त भइहाल्छ होइन, फ्यामिलीको भरमै बसिरहेको, फ्यामिली हरेक कुरा फ्यामिलीमा डिपेन्ड भएर बसिरहेको मान्छे नेपालमा होइन। अब यहाँ आएर सबै कुरा एक्लैले हेर्नु पर्दा त अलिकति गाह्रो त भइ नै हाल्छ होइन। भनौँ न बिस्तारै अब नातिकन गर्दै गएँ है, गर्दै आएँ। 1.5 वर्ष चाहिँ कटाइयो भनौँ, तितो अनुभव चाहिँ खासै केही पनि भएन यो 1.5 वर्षमा। अल गुड है, राम्रोसँगै चल्यो भनौँ। सो गाइज, म चाहिँ अहिले रुममा आइपुगिसकेँ है। अनि आजबाट चाहिँ मेरो गएको पनि सक्यो है, अनि स्कुल पनि सक्यो आजबाट चाहिँ है। अल गुड, सबै राम्रै भयो भनौँ है। मैले भनिहालेँ अघि तपाईँहरूलाई पनि 1.5 वर्षमा धेरै कुराहरू भयो है त। अफकोर्स रमाइलो कुराहरू पनि थियो है, दुःख मात्रै होइन कि रमाइलो कुराहरू पनि। 1.5 वर्षमा मैले सिकेको कुरा भन्नुपर्दा चाहिँ टाइमको भ्यालुदेखि लिएर होइन, भनौँ न होइन मान्छेहरूसँग कस्तो व्यवहार गर्ने त्यो कुराहरू धेरै कुराहरू सिक्न पाइयो होइन। अनि मान्छेहरूसँग अब कति कुरा के भन्नाले आफ्नो पर्सनल कुराहरू कुन वेमा चाहिँ सेयर गर्दा राम्रो होइन, कतिसम्म चाहिँ सेयर गर्दा राम्रो अथवा लाइक त्यस्तो कुराहरू पनि अफकोर्स राम्रोसँग ज्ञान पाइयो है त। भनौँ न मैले 1.5 वर्षमा तिनवटा कुरा आफूले पाउनुपर्ने कुराहरू त्यो चाहिँ भएन। कस्तो भयो भने म आएको 6 महिनामा स्कलरसिपमा परेको थिएँ होइन। अनि स्कुलभरिको होइन कतिजना थियो हामी 400-500 जना कतिजना छ होइन थियो। अनि त्यो 400-500 जना सिलेक्टेड भएको थिएँ म 5 जनाभित्रमा। अनि त्यो टाइम म जस्तो बोल्नै सक्ने थिएन कि, हुन त अहिले पनि बोल्न सक्दिनँ त्यस्तो होइन, अफकोर्स अहिले पनि छैन मेरो ल्याङ्ग्वेज त्यस्तो राम्रो भनौँ न। त्यो टाइममा पनि यतिको अहिलेको जस्तो त छँदै थिएन त त्यति बेला होइन, बोल्नै नसक्ने थियो। अनि त्यो 6 महिनापछि म स्कलरसिप परेको थिएँ। अनि त्यो स्कलरसिपमा मैले 6 महिनाको school fee discount हुन्थ्यो कि मेरो, लगभग 3 लाख एराउन्ड थियो होइन। त्यसमा पनि म पाउन सकिनँ कि होइन, 5 जनामा म सिलेक्टेड भएन, लास्टमा चाहिँ एकजना मात्रै पाउने थियो, अनि म सिलेक्टेड भइनँ त्यो टाइम होइन। दोस्रो कुरा चाहिँ के भयो भने यो 1.5 वर्षभरिमा अनि हरेक दिन स्कुल जाने मान्छेले लास्टमा सर्टिफिकेट पाउँथ्यो कि, पैसा पनि पाउँथ्यो। कस्तो भयो भने म यो 1.5 वर्षमा एक दिन पनि गएको बिदा नगरिकन स्कुल गएँ होइन, तर मैले पाइनँ होइन। किन पाइनँ भने चाहिँ लगभग म 4-5 दिन चाहिँ म ढिलो गएको थिएँ कि, भन्नाले 2 मिनट 3 मिनट ढिलो पुग्ने के पुगेको थिएँ कि, चाहेर होइन कि नचाहेर कि अब होइन। अनि त्यो चिखोकु भन्छ कि जापानिजमा चाहिँ लेट हुनु, त्यो लेट भएकोले गर्दाखेरि म 2 दिन मेरो एब्सेन्टमा गनिदियो कि होइन। भएर मैले आज पैसा पाउन सकिनँ, पैसा भन्दा पनि सर्टिफिकेट एउटा त्यो हुनुपर्ने होइन, त्यो पाउनुपर्ने कुरा पाउन सकिनँ भनौँ न होइन। थर्ड कुरा चाहिँ of course study. मैले लास्ट टाइम दिएको मेरो जेएलपिटी एक्जाममा होइन, 2 नम्बर मात्रै नपुगेको क्या होइन। पास भए फेरि आज त्यसको पनि छुट्टै सर्टिफिकेट पाउँथेँ होइन, गएकोबाट पैसा पनि दिन्थ्यो क्या मलाई होइन, त्यो पनि भएन। पैसा अफकोर्स पैसाको पनि म्याटर त भइ नै हाल्छ। यो कुरामा चाहिँ मेरो लागि पैसाको भन्दा पनि सर्टिफिकेटको थियो होइन, एउटा रेकर्ड, एउटा आफ्नो लागि आफूले पाउनुपर्ने त्यो के भन्छ त्यो कुराहरू थियो भनौँ न होइन। अनि मैले यो कुराहरू चाहिँ आफ्नै कमजोरी गर्दाखेरि आइसकेको भनौँ न, आइसकेको कुरा पनि मैले त्यो पाउन सकिनँ। त्यही हो, मैले 1.5 वर्षमा चाहिँ यस्तो कुराहरू धेरै कुराहरू सिक्न पाएको छु होइन। सो गाइस त्यही हो, मेरो सोचुको सिक्ने चाहिँ सक्यो। फेरि मेरो त नेक्स्ट मन्थ कलेजको पनि छ धेरै कुराहरू, अब त्यो कुराहरू पनि म बिस्तारै तपाईँहरूलाई मिलेको जति सकेको जति देखाइ नै हाल्नेछु म तपाईँहरूलाई है त। त्यही नै हो गाइस, ल see you on the next vlog है त। यो धरतीमा जन्मेपछि दुःख गर्नै पर्ने रहेछ गाइस है। स्टिल म पनि डेन्जरै दुःख गरिरहेको छु, अझै डेन्जरै गर्ने सोचमा छु, नगरे नहुने हो, त्यही भएर गर्नै पर्ने हुन्छ। सबैजना दुःख गरौँ, भविष्यमा आफूले बन्न चाहेको, गर्न चाहेको, गर्न सक्ने गरी दुःख गरौँ है त। ल सबैजना by by guys.